राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। दिनभरिका आर्थिक गतिविधिहरूको सङ्गालो बिजनेस न्युजमा यहाँलाई स्वागत छ। म राय शर्मा। बिजनेस न्युजको सुरुमा हेडलाइन्स। नेपालको ऊर्जा क्षेत्रमा लगानी गर्न कोरियाली लगानीकर्तालाई मन्त्री बस्नेतको आग्रह। वैदेशिक लगानीका लागि नेपाल उपयुक्त गन्तव्यस्थल रहेको उल्लेख। साल ट्रेडिङ कर्पोरेसन लिमिटेड कारोबार र सेवा क्षेत्र विस्तार गर्न प्रयत्नशील, 61औं वर्षमा प्रवेशमा उपभोक्ताको मन जित्दै। शेयर बजार नेप्सेमा बुधबार उच्च अङ्कको वृद्धि, 51,44,000 किता सेयर 1 अर्ब 49 करोड रुपियाँमा कारोबार। ब्राह्मण वर्षमा दियालो बङ्गला खुल्ला गर्न भरतपुर महानगरपालिकाद्वारा नेपाल ट्रस्टको कार्यालयलाई पत्राचार, बङ्गला सञ्चालनको जिम्मा पालिकालाई दिन आग्रह। र लेबल नराखिएका जार तथा बोतलको पानी खरिद नगर्न उपभोक्तालाई काठमाडौँ महानगरको आग्रह, पानी गुणस्तरीय नभए व्यापारीलाई कारवाही गर्ने चेतावनी। बिजनेस न्युज सुरु गरौँ शेयर बजारको प्रसङ्गबाट। बुधबार शेयर बजार नेप्से बढेको छ। मङ्गलबार 19 अङ्कले घटेको शेयर बजार नेप्से बुधबार भने 39.48 अङ्कले बढेर 2700.06 बिन्दुमा पुगेको हो। सबै समूहको शेयर बढेकोमा विकास बैंक, होटेल, जलविद्युत, बिमा र व्यापार समूहको शेयर उच्च अङ्कले बढेको छ। सबैभन्दा धेरै Shubham power company, Varun hydro power company र समता घरेलु लघुवित्तको सेयर 10%ले बढेको छ। समग्रमा बजार हरियाली भएको दिन सबैभन्दा धेरै थ्री स्टार हाइड्रो पावरको सेयर भने 8%ले घटेको छ। 51,44,000 किता सेयर 1 अर्ब 49 करोड 55 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै एनआइसी एसिया बैङ्कको 7 करोड 93 लाख रुपियाँको सेयर किनबेच भएको छ। साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले कारोबार र सेवा क्षेत्र विस्तार गर्न प्रयत्नशील रहेको जनाएको छ। बुधबार कर्पोरेसनले काठमाडौँमा स्थापनाको 61औं वार्षिक उत्सव मनाउँदै यस्तो बताएको हो। कर्पोरेसनले जनतालाई दैनिक उपभोग्य वस्तुहरू उपलब्ध गराउने लक्ष्य लिएर स्थापना भएको 60 वर्ष पुरा गरेको छ। कर्पोरेसनले उद्देश्य अनुसार जनतालाई सुपथ र सहज रूपमा गुणस्तरीय उपभोग्य वस्तुहरू उपलब्धतालाई निरन्तरता दिइरहेको कर्पोरेसनकी प्रमुख कार्यकारी अधिकृत उर्मिला श्रेष्ठले बताउनुभयो। उहाँले कर्पोरेसनले अप्ठ्यारो परिस्थितिमा पनि आम उपभोक्ताहरूलाई सहज रूपमा व्यापार विविधीकरणसहित सक्रिय बनाउने प्रतिबद्धता जनाउनुभयो।
तेल उपलब्ध गराउने हेतुले हेटौँडा स्थित नेपाल वनस्पति घिउ उद्योग लिमिटेडबाट एसटिसी ब्रान्डका तोरीको तेल उत्पादन प्रारम्भ गरी उपभोक्ता समक्ष पुर्याएका छौँ र यो तेलले छोटो समयमा लोकप्रियता कायम गर्न सकेको छ। कर्पोरेसनले दैनिक उपभोग्य सामान नुन, तेल, दाल, चामल, गेडागुडीका साथै पत्र पत्रिका लागि कागजको बिक्री वितरण गरेको छ। त्यस्तै गहुँको बिउ प्रशोधन गरेर आम किसानहरूलाई पनि बिउ वितरण गरिआएका छौँ। हामी कारोबार र सेवा क्षेत्र विस्तार गर्नमा प्रयत्नशील रहनेछौँ।
कार्यक्रममा बोल्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले साल ट्रेडिङ कर्पोरेसनले उपभोग्य वस्तु मात्र नभएर कृषि क्षेत्रमा पनि प्रत्यक्ष योगदान गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारको आवश्यकता अनुसार निर्देशन पालना गरी उपभोग्य वस्तुको उपलब्धतामा देखाएको सक्रियता।
नेपाली जनतालाई उपभोग्य वस्तु उपलब्ध गराउने आफ्नो मूल्य र मान्यतालाई अवलम्बन गर्दै सेवा पुर्याउन गरेको प्रयास प्रशंसनीय छ। यस संस्थानले भविष्यमा आफ्नो सेवालाई अझ समृद्ध एवं व्यापक बनाउँदै सर्वसाधारणको सेवामा थप समर्पित रहनेछ भन्ने विश्वास लिएको छु। आम जनताले स्वाभाविक मूल्यमा दैनिक उपभोग्य वस्तु प्राप्त गरून् भन्ने नेपाल सरकारको चाहना अनुरूपको कार्यनीति यस कर्पोरेसनले अवलम्बन गरिरहेकै छ।
उहाँले कृत्रिम मूल्य वृद्धि नियन्त्रणमा सकारात्मक भूमिका कर्पोरेसनको रहेको भन्दै जनतालाई सुपथ मूल्यमा गुणस्तरीय उपभोग्य वस्तु उपलब्ध गराउने काम गरेको पनि बताउनुभयो।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपालले नेपालको ऊर्जा क्षेत्रमा अन्तर्राष्ट्रिय लगानी भित्राउन पहल थालेको छ। बुधबार डच बैंक एफएमओका प्रतिनिधिहरूसँग काठमाडौँमा भएको छलफलमा इपान पदाधिकारीहरूले नेपालको ऊर्जा क्षेत्रमा खरबौं डलर लगानी आवश्यक भएको भन्दै सस्तो दरमा दीर्घकालीन ऋण उपलब्ध गराइदिन एफएमओसँग आग्रह गरेको हो। इपान अध्यक्ष गणेश कार्कीले वित्तीय व्यवस्थापन गर्न नसकेका कारण 2600 मेगावाट क्षमताका जलविद्युत आयोजनाको सरकारले विद्युत खरिद बिक्री सम्झौता नै खारेज गरेको स्मरण गराउँदै नेपालको ऊर्जा क्षेत्रमा अथाह लगानीको अवसर भएको बताउनुभयो। यस्तै एफएमओका प्रमुख कार्यकारी अधिकृत माइकल जोज निलले नेपालमा जलविद्युत प्रवर्धनको वातावरण, समाज र सरकारलाई केन्द्रमा राखेर काम गरेमा नेपालको ऊर्जा क्षेत्रमा एमएफओले ठूलो लगानी भित्राउन चाहेको बताउनुभयो। एमएफओले नेपालमा एनएमबी बैंक मार्फत 50 मिलियन डलर लगभग नेपाली 6.5 अर्ब रुपियाँभन्दा बढी ऋण जलविद्युतमा लगानी गरेको छ। यस्तै 82 मेगावाटको तल्लो सोलु जलविद्युत आयोजनामा जम विकास बैंक र ओपेक फन्ड सहितका संस्थाबाट भएको 8 अर्ब ऋणको नेतृत्व एमएफओले नै गरेको छ भने 216 मेगावाटको अपर त्रिशुली 1 जलविद्युत आयोजनामा 2 अर्ब रुपियाँको सिधा ऋण लगानी गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले नेपालको ऊर्जा क्षेत्रमा थप लगानी गर्न दक्षिण कोरियालाई आग्रह गर्नुभएको छ। मन्त्री बस्नेतले माथिल्लो त्रिशुली 1 आयोजनाको मुख्य लगानीकर्ता कोरिया साउथ इस्ट पावरका प्रमुख कार्यकारी अधिकृत हौ चुन किमलाई उक्त आग्रह गर्नुभएको हो। वैदेशिक लगानीका लागि नेपाल उपयुक्त गन्तव्यस्थल रहेको मन्त्री बस्नेतले बताउनुभयो। नेपाल र दक्षिण कोरिया बीचको द्विपक्षीय सम्बन्ध मैत्रीपूर्ण रहेको उल्लेख गर्दै मन्त्री बस्नेतले कोरियाली प्रविधि सिपबाट नेपालले समेत फाइदा लिन सक्ने पनि बताउनुभयो। माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजनालाई सहज रूपमा अगाडि बढाउन सरकारको तर्फबाट पूर्ण सहयोग रहने र समय सीमाभित्रै सम्पन्न गर्न मन्त्री बस्नेतको आग्रह छ। यस्तै सो आयोजनामा दुई देशबीचको मैत्री सम्बन्धलाई थप विस्तार गर्ने एउटा महत्त्वपूर्ण कडी रहेको उल्लेख गर्दै उहाँले थप ठूला आयोजनामा लगानी गर्न पनि कोरियाली लगानीकर्ताहरूलाई अनुरोध गर्नुभयो। सो आयोजनाको मंगलबार मात्रै शिलान्यास गरिएको हो। हाल आयोजनाको भौतिक प्रगति 22% रहेको छ। रसुवाको आमाछोदिङ गाउँपालिका 1 हाकुमा बाँध लगायत संरचना र उत्तरगया गाउँपालिका 1मा भूमिगत विद्युत गृह लगायतका संरचना निर्माणाधीन छन्। काठमाडौँ लोड सेन्टरबाट नजिक रहेको र विद्युतको अत्यधिक माग हुने हिउँदमा समेत 104 मेगावाट विद्युत प्राप्त हुने भएकाले मुलुकको विद्युत प्रणालीका लागि आयोजना अत्यन्तै आकर्षक मानिएको छ। आयोजनाबाट वर्षभरि नै 104 मेगावाट स्थिर फार्म ऊर्जा प्राप्त हुने आयोजनाको निर्माण 2083 को मङ्सिरभित्र सक्ने लक्ष्य समेत राखिएको छ। सरकारले मुख्य चाडपर्वलाई लक्षित गर्दै भन्सार सहुलियतमा 20,000 टन चिनी आयात गर्ने भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा 20,000 टन चिनी आयातमा 50% भन्सार छुट दिने निर्णय भएको अर्थ मन्त्रालयले जनाएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल्ट ट्रेडिङले 10-10 टन चिनी आयात गर्ने गरी भन्सार छुटको निर्णय भएको मन्त्रालयले जनाएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले चाडपर्वका लागि भन्दै 60,000 चिनी आयातको अनुमति माग गरेको थियो, तर नेपाली बजारमा चिनी रहेको र बजार मूल्यमा हस्तक्षेपका लागि सो परिणाममा चिनीको भन्सारमा सहुलियत दिएको अर्थ मन्त्रालयले जनाएको छ। नेपाली बजारमा अहिले चिनीको थोक मूल्य 105 रुपियाँ रहेको छ, तर बजारमा खुद्रामा 115 रुपियाँसम्म पनि चिनी बिक्री भइरहेको छ। ऐतिहासिक महत्त्वको चितवनको दियालो बङ्गला क्षेत्र भरतपुर भ्रमण वर्षमा खुल्ला गर्न आग्रह गरिएको छ। भरतपुर महानगरपालिकाले सन् 2024लाई भरतपुर भ्रमण वर्षको रूपमा मनाउने र सोही अवसरमा विक्रमसम्वत 2026मा राजाका लागि निर्माण गरिएको बङ्गला सर्वसाधारणका लागि खुल्ला गर्न आग्रह गरिएको महानगरपालिकाले जनाएको छ। महानगरपालिकाले नेपाल ट्रस्टको कार्यालयलाई पत्र लेखी भरतपुर भ्रमण वर्षको अवसरमा यहाँ आउने पर्यटकका लागि खुल्ला गरिदिन आग्रह गरेको हो। महानगर मेयर रेणु दाहालले ट्रस्टको कार्यालयलाई पत्राचार गरिएको बताउँदै मौखिक रूपमा भएका कुराकानी सकारात्मक रहेको बताउनुभयो। ट्रस्टसँग यस विषयमा कुराकानी भइरहेको उहाँले बताउनुभयो। मेयर दाहालले ट्रस्ट स्वयंमा वा सञ्चालकको जिम्मा महानगरपालिकालाई दिएर जुन विधिबाट पनि सञ्चालन गर्दा पनि हुने बताउनुभयो। स्वदेशी र विदेशी पर्यटक भित्र आउने गरी महानगरले विभिन्न गतिविधि अघि बढाएको छ। नेपाल ट्रस्टको कार्यालयका सहसचिव एवं प्रवक्ता दीपक राज नेपालले महानगरको पत्र प्राप्त भएसँगै छलफल अघि बढेको बताउनुभयो। दरबार निकै पुरानो भएकाले एकैसाथ धेरै मानिस प्रवेश गर्दा जोखिमको अवस्था अध्ययन गरेर खुल्ला गर्न ट्रस्टको कार्यालय सकारात्मक रहेको पनि उहाँको भनाइ छ। कार्यालयले चालु आर्थिक वर्षमा दरबारलाई रेट्रोफिटिङका लागि बजेट समेत विनियोजन गरिसकेको छ। कञ्चनपुरमा जुट खेती गर्ने किसान वर्षेनी घट्दै जान थालेका छन्। जुटको विकल्पको रूपमा प्लास्टिकको डोरीहरू प्रयोग हुन थालेपछि जुट खेती गर्ने किसानहरूले छाड्दै जान थालेका हुन्। बजारमा प्लास्टिकका डोरी सहज रूपमा पाउन थालेपछि जुट खेती गर्न किसानहरूले छाड्दै गएका हुन्। खेतमा रोपेको जुट काटेर पानीमा कोहाउने, कोहाएर गनाएको जुटका धर्सा निकाल्ने, पानीमा सफा गरेर सुकाउने र डोरी बनाउनु पर्ने झन्झट युवाले गर्न नमान्ने भएकाले पनि यसको खेती हुन छाडेको किसानहरूको भनाइ छ। जुट कुहाउन प्रयोग हुने ताल, तलैया, खोला, सार्वजनिक पोखरी मासिँदै गएकाले पनि किसानहरूलाई समस्या भएको छ। काठमाडौँ महानगरपालिकाले बुधबार एउटा सूचना प्रकाशित गर्दै प्रशोधित पानीको नाममा गुणस्तरहीन पानीको बिक्री वितरण भइरहेको अवस्थाप्रति आफ्नो ध्यानाकर्षण भएको जनाएको छ। पानीको शुद्धतामा व्यवसायीले ध्यान नदिँदा हानिकारक सूक्ष्म जीवाणुहरू मानव शरीरमा प्रवेश गरी संक्रामक रोग फैलने जोखिम भएकाले महानगरले यो कदम चालेको हो। सम्पूर्ण व्यवसायीलाई प्रशोधित पिउने पानी उत्पादन सम्बन्धी निर्देशिका 2074मा तोकिएका मापदण्ड पूरा गरेर मात्र पानी ढुवानी तथा बिक्री वितरणको प्रबन्ध मिलाउन पनि महानगरले सूचना मार्फत सूचित गरेको छ। उपभोक्ताहरूलाई लेबल नराखिएका जार तथा बोतलका पानी खरिद नगर्न, लेबल राखिएका जार तथा बोतलमा उल्लेख भएका विवरण हेरेर शुद्धताको यकिन गरेर मात्र पानी खरिद गर्न पनि सूचनामा भनिएको छ। सूचनामा पानीको उत्पादन, ढुवानी तथा बिक्री वितरणमा त्रुटि देखिए प्रचलित कानुन व्यवस्था बमोजिम कारबाही हुने उल्लेख गरिएको छ। बागलुङका ग्रामीण क्षेत्रमा लगाइएको कोदो र धानमा रोग तथा किरा लागेर बाली नष्ट भएको छ। जरा कुहिने, डाँड सुक्ने जस्ता समस्या आएपछि किसानहरूले उपचारको खोजी गरेका छन्। बागलुङ नगरपालिका आसपासका क्षेत्रमा सबैभन्दा धेरै बाली नष्ट हुने गरेको रोग किरा लागेको नगरपालिकाको कृषि शाखाले जनाएको हो। कोदो बालीमा खुम्रे किरा, गबारो र ढुसीजन्य रोग देखिएको हो। यस्तै धान बालीमा पनि यो समस्या देखिएको छ। नगरपालिकाले किसानका लागि किङ स्टार नामक विषादी 170 पोका, हेक्जाक्लोरिन नामक विषादी 48 पोका, लेभस्टिन 4 पोका र ट्राइसाइक्लोजम 79 पोका वितरण गरेको छ। यस्तै स्टिकर नामक विषादी झोल 110 बोतल, काटाप हाइड्रोक्लोराइड 163 किलो ल्याएर किसानलाई पठाइएको छ। कोदो बालीमा देखा परेपछि ढुसीजन्य रोगको उपचारका लागि समस्या पहिचान गर्न प्रयोगशालामा परीक्षण गर्न बाली संरक्षण प्रयोगशाला पोखरामा नमुना पनि पठाइएको प्राविधिक केन्द्रको भनाइरहेको छ। सरकारले यस वर्ष पनि मुख्य चाडपर्वलाई लक्षित गरेर सहुलियतपूर्ण बजार सञ्चालन गर्ने भएको छ। दशैं, तिहार र छठ जस्ता ठूला पर्वलाई लक्षित गरेर सहुलियत पसल सञ्चालन गर्ने र दशैंका लागि सहुलियतमा खसी, बोका र च्याङ्रा बिक्री गर्ने गरी बजेटको तयारी सकिएको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले जनाएको छ। कम्पनीका सूचना अधिकारी शर्मिला नेउपानेका अनुसार यस वर्ष दशैंको मासु बजारमा हस्तक्षेप गर्न 3000 खसी, बोका र च्याङ्रा खरिद गरिनेछ। 2000 गोटा खसी र बोका त्यस्तै 1000 च्याङ्रा खरिदका लागि कम्पनीले 8 करोड 33 लाख रुपियाँ बजेट छुट्याएको नेउपानेले बताउनुभयो। उपत्यका बाहिरका 40 जिल्लामा 39 स्थानमा पनि खाद्यको सुपथ पसल हुनेछ। साल ट्रेडिङले पनि संयुक्त र बेग्ला बेग्लै गरी देशभरि 38वटा स्थानमा सहुलियत पसल सञ्चालन गर्ने तयारी गर्ने जनाएको छ। हामी बिजनेस न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। नेपाल।
नेपालको ऊर्जा क्षेत्रमा लगानी गर्न कोरियाली लगानीकर्तालाई मन्त्री बस्नेतको आग्रह। वैदेशिक लगानीका लागि नेपाल उपयुक्त गन्तव्यस्थल रहेको उल्लेख। साल ट्रेडिङ कर्पोरेसन लिमिटेड कारोबार र सेवा क्षेत्र विस्तार गर्न प्रयत्नशील, 61औं वर्षमा प्रवेश, उपभोक्ताको मन जित्दै। सेयर बजार नेप्सेमा बुधबार उच्च अङ्कको वृद्धि, 51,44,000 किता सेयर 1 अर्ब 49 करोड रुपियाँमा कारोबार। ब्राह्मण वर्षमा दियालो बङ्गला खुल्ला गर्न भरतपुर महानगरपालिकाद्वारा नेपाल ट्रस्टको कार्यालयलाई पत्राचार, बङ्गला सञ्चालनको जिम्मा पालिकालाई दिन आग्रह। र लेबल नराखिएका जार तथा बोतलको पानी खरिद नगर्न उपभोक्तालाई काठमाडौँ महानगरपालिकाको आग्रह, पानी गुणस्तरीय नभए व्यापारीलाई कारवाही गर्ने चेतावनी। दर्शकबिन, ताजा बिजनेस न्युजको सङ्गालो आजलाई यति नै। तपाईँ पनि आफ्ना आर्थिक गतिविधिहरूको जानकारी सूचना हामीलाई पठाउनुहोस् र न्युज नेपाल बिजनेस न्युजका साथमा अपडेट रहनुहोस्। News Nepal business news Facebook र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। अहिलेका लागि बिजनेस न्युज यति नै। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।